आदरणीय दर्शकहरू नमस्कार, स्वागत छ राष्ट्रिय खबर .com। आज हामी बुढानीलकण्ठ नगरपालिकामा छौँ र बुढानीलकण्ठ नगरपालिकामा भर्खरै यो चाहिँ नेपाल भारत सहयोगबाट यो एम्बुलेन्स नगरपालिकालाई हस्तान्तरण गरेको छ, जो चाहिँ यो नगरपालिकाको लागि एउटा विशेष बन्न गएको छ। र नगरपालिकामा हस्तान्तरण भइसकेपछि, एम्बेसीले नगरपालिकालाई हस्तान्तरण गरिसकेपछि यो नगरपालिकाबाट नगर अस्पताललाई यो हस्तान्तरण भएको छ र नगर अस्पतालका निर्देशकज्यू हामीसँग हुनुहुन्छ र यो कसरी प्राप्त भयो हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
नमस्ते सबैजनालाई।
यो कसरी प्राप्त भयो? यहाँले यो नेपाल भारत सहयोगबाट यो प्राप्त भयो नगरपालिकालाई, नगरपालिकाले यहाँलाई हस्तान्तरण गरिसक्नु भएको छ। यो चाहिँ प्रक्रिया कसरी भएको थियो?
अब यो नेपाल भारत सहयोग उहाँहरूले चाहिँ अब एम्बुलेन्स अनि विभिन्न प्रोजेक्ट वर्कले चाहिँ नेपाललाई सहयोग गर्नुहुन्छ होइन। अनि अनलाइन चाहिँ एउटा फर्म पनि भरिएको थियो। त्यो अनलाइन फर्ममा HICDP भन्ने छ। HICDP चाहिँ अनलाइन त्यो फर्म भर्नुपर्ने हुन्छ। त्यसमा एम्बुलेन्स, त्यसपछि स्कुलको बसहरू होइन, अनि विभिन्न प्रोजेक्ट वर्कहरू हुन्छ। त्यही सन्दर्भमा चाहिँ बुढानीलकण्ठ नगरपालिकालाई पनि यो प्राप्त भएको छ। यो एकदम ठुलो खुसीको विषय।
अब यो कसरी सञ्चालन हुन्छ नगर अस्पतालबाट?
अब यसको लागि चाहिँ मैले सर्वप्रथम मैले तपाईँलाई यो देखाएँ। यहाँ अब भर्खरै मैले यो प्राप्त गरेको छु मेयर साहब र प्रशासकीय अधिकृतज्यूबाट। यसको डकुमेन्टहरू मैले सबै अहिले चेक गरिरहेको छु। अब यातायातमा गएर समन्वय गर्नुपर्ने हुन्छ, किनभने एम्बुलेन्स सञ्चालन निर्देशिका हुन्छ अनि त्यो अनुसार गर्नुपर्ने हुन्छ। यहाँ नम्बर प्लेटहरू पनि हामीले गर्नुपर्ने हुन्छ। अब यहाँ एम्बुलेन्स चाहिँ अलिकति यसमा यो कागजमा लेखे अनुसार बी क्याटेगोरी, यो बी क्याटेगोरीकै एम्बुलेन्स अहिले चाहिँ हामीले युज गर्नुपर्छ भनेर नेपाल सरकारले पनि एउटा चाहिँ इन्स्ट्रक्सन दिनुभएको छ।
प्राप्त भएको छ।
अनि जम्मा जम्मै 40वटा जिल्लाले प्राप्त गरिएको छ, जसमा 17 number Budhanilkantha municipality, office of the municipal executive Budhanilkantha, यहाँ चाहिँ हाम्रो 17 नम्बरमा हामीले यो प्राप्त गरेको छौँ। अनि विभिन्न यो अर्थ मन्त्रालयदेखि विभिन्न पत्रहरू छ। अब यो डकुमेन्टहरू चाहिँ मैले यो स्टडी गरिरहेको छु। यो एम्बुलेन्समा यो नोकियाको C1 यो मोबाइल फोन पनि दिएको छ।
जो चाहिँ यहीँबाट एम्बुलेन्सबाट सेवा प्रवाह होस्, छिटो छरितो भनेर
हजुर हजुर, यो एम्बुलेन्सभित्रको कुराहरू अब मैले हजुरहरूलाई देखाउन गइरहेको छु। यो भर्खरै डकुमेन्टेसन मैले देखाएँ, त्यसपछि हजुरलाई चाहिँ यो फोन देखाएँ। यो हाम्रो एम्बुलेन्स ड्राइभरको फोन हो, जसले गर्दाखेरि सेवाग्राहीलाई तुरुन्त सहज होस्। त्यसपछि यहाँ हजुरले हेर्न सक्नुहुन्छ फोल्डेबल will chair छ है, will chair छ। कहिलेकाहीँ हजुर हजुर, उहाँहरूलाई चाहिँ मोबिलाइज गर्नको लागि।
बिरामी, अशक्त बिरामीहरू पनि बस्न सकियोस् भनेर
त्यसपछि गएर अब यहाँभित्र हामीले हेरौँ। यहाँभित्र हेर्दाखेरि हजुरको यो स्ट्रेचर छ, यो चाहिँ फोल्डेबल स्ट्रेचर छ। यसलाई चाहिँ बाहिर निकालेर कुनै कुनै बिरामीलाई चाहिँ यसमा राखेर अनि सट्ट माथि लैजानको लागि त्यो देखिरहेको छु। त्यहाँ अक्सिजन सिलिन्डर छ, अनि बान्ता सान्ता हात साथ धुनको लागि यताउति त्यहाँ सानो मैले बेसिन पनि देखेँ। त्यसपछि त्यो चाहिँ मोनिटर छ होइन, मोनिटर पनि त्यहाँ जोडिएको छ। त्यस्तै अरू कुराहरू पनि मैले यसो हेरिरहेको छु। यहाँ AED device रहेछ, यो चाहिँ अटोमेटिक एक्सटर्नल डिफिब्रिलेटर हो। यो चाहिँ डक्टर नभएको बेलामा कसरी चाहिँ मुटु यदि अचल भएको छ भने कसरी त्यसलाई चलाउने यसको, हजुर हजुर, त्यस्तो बेलामा यो AED डिभाइसहरू साधारणतः यो हरेक ठाउँमा, जस्तै सिनेमा हलदेखि लिएर हरेक ठाउँमा जहाँ चाहिँ डक्टर छैन भने कसरी के अरे मुटु बचाउने, त्यो यो डिभाइस पनि मैले भेटेको छु।
इमर्जेन्सीको लागि।
यो एकदम महत्त्वपूर्ण हो। अनि त्यसपछि गएर अरू चाहिँ यो डिजिटल ब्लड प्रेसर नाप्ने मेसिन रहेछ। त्यसपछि गएर यो चाहिँ यो रिससिटेटर छ। यो भनेको हजुरको मास्क प्रयोग गरेर अक्सिजन दिने त्यो खाले उपकरण हो। सलाइनहरू छ। त्यसपछि यहाँ वकी टकी पनि देखियो, यो वकी टकी पनि छ। भर्खरै म यहाँ आएर यो रिसिभ गरिरहेको हुनाले गर्दाखेरि म पनि यहाँभित्र छिरिसकेको छैन। यहाँ क्यानुलादेखि लिएर
भनेपछि एम्बुलेन्सलाई चाहिने सिसी क्यामेरादेखि सबै छ होइन?
सिसी क्यामेरा पनि हजुर हो, पत्रकारज्यूले ठ्याक्कै ख्याल गर्नुभयो, त्यहाँ सिसी क्यामेरा पनि त्यहाँ रहेछ। अनि यो सानो डस्टबिन, हजुर हजुर, त्यो अघि नै मैले मोनिटर भन्छ।
भनेपछि इसिजी मोनिटर पनि छ।
अनि यहाँ फायर एक्सटिङ्ग्विसर पनि छ।
ए सम्पूर्ण एउटा मिनी अस्पताल जस्तो
मोटामोटी अब हो जति गर्न सकिन्छ त्यति चाहिँ यो सबै कुरा छ।
गर्न सकिन्छ त्यति चाहिँ।
तर सबभन्दा इम्पोर्टेन्ट कुरा के हुन्छ जुन चाहिँ राम्रो छ, जसले गर्दाखेरि हामी एकरूपता पुरै नेपालमा हामीले गर्न सक्छौँ ड्राइभर सँगसँगै।
बुढानीलकण्ठ नगरपालिकामा चाहिँ योभन्दा अगाडि एम्बुलेन्स थियो कि थिएन?
चुनीखेलको एम्बुलेन्स चाहिँ हामीले अहिले युज गरिरहेछौँ।
युज गर्नुभएको थियो?
चुनीखेलको एम्बुलेन्स विभिन्न पालिकाहरूतिर घुमिरहेछन्। अब यो चाहिँ नगर अस्पतालकै लागि यो भयो।
कस्तो कस्तो बेलामा यो एम्बुलेन्स युज गर्नुहुन्छ?
अब तुरुन्त हामीले जुन केसहरू हामीले अस्पतालमा ह्यान्डल गर्न सक्दैनौँ होइन, जसलाई तुरुन्त रिफरल गर्नुपर्ने हुन्छ होइन, अनि अस्पतालको पनि क्याटेगोरी हुन्छ, प्राइमेरी, सेकेन्डरी र टर्सियरी। त्यसैले गर्दाखेरि जुन चाहिँ टर्सियरी केयरहरू चाहिन्छ, जुन चाहिँ अब तुरुन्त उहाँलाई भेन्टिलेटर सपोर्ट, आइसियु सपोर्टहरू अथवा तुरुन्तै विशेषज्ञको परामर्शहरू होइन, त्यो सम्बन्धी चाहिँ हामीले यहाँ हामी नजिकमा गङ्गालाल पनि छ होइन, त्यसपछि टिचिङ हस्पिटल पनि छ। त्यसले गर्दा एकदम छिटो रूपमा कसरी हामीले बिरामीलाई जोगाउने त्यसको लागि हामीले तुरुन्तै इमर्जेन्सी प्रेषण गरिहाल्छौँ।
भनेपछि जतिखेर नि मुभ हुने स्ट्यान्ड बाईमा राख्नुहुन्छ है, 24 घन्टा सञ्चालनमा आउँछ।
हजुर, स्ट्यान्ड बाईमा राख्छौँ, 24 घन्टामा सञ्चालन हुन्छ।
धन्यवाद।
हस्, धन्यवाद। हस्।